यो चाहिँ ठिक गरेको छैन, यस्तो चिज सच्याउनुपर्छ हर्क भाइले। बालेनसँग उनको कुनै टक्कर होला, रिस होला, त्यो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री हो नि त। जसले मन पराउँदैन बालेनलाई, जो विरोधी हुन्छ उसको पनि प्रधानमन्त्री हो। त्यस दृष्टिकोणले हेर्नुपर्छ। उसलाई सम्बोधन गर्दाखेरि प्रधानमन्त्रीको हैसियतले सम्बोधन गर्नुपर्छ, प्रधानमन्त्रीको हैसियतले उनको गल्ती देखाउनुपर्छ, बालेनको हैसियतले भन्न पाइँदैन नि। सिंहदरबारमा बोलाएको हो नि त, आफ्नो अफिसमा बोलाउँदाखेरि सर्वपक्षीय भेला ती नै हुन्छ, सर्वपार्टी भेला ती नै हुन्छ, सर्वदलीय होइन ती नै हुन्छ नि।
हो, सधैँ हुने ठाउँ त्यही हो।
त्यो सदनमा हुँदैन नि। सदनमा त सदन बस्ने हो क्या। सदनमा चाहिँ आफ्नो आफ्नो एजेन्डा हुन्छ, त्यहाँ कुन प्रश्न राख्ने के गर्ने त्यो चिज हुन्छ। त्यहाँ जिरो our हुन्छ जहाँ मान्छेले आफ्नो, सांसदहरूले आफ्नो क्वेसन राख्छन्, आज यो मन्त्रालयको बहस हुने भन्छन् या त्यहाँ कुनै एउटा एजेन्डा पहिले नै तयार हुन्छ।
यो एजेन्डामा बहस हुने भन्छन्।
यो चाहिँ मेरो विचारमा ठिक गरेको छैन, यस्तो चिज सच्याउनुपर्छ हर्क भाइले।
अब यतिखेर फेरि हर्क साम्पाङलाई ज्यान मार्ने धम्की आयो भनेर रोइलो गरिरहेछन्। एकजना टिकटकमा चाहिँ एउटा रासोपाको समर्थक भन्ने मान्छेले हर्क साम्पाङलाई ज्यान मारिदिन्छु, हर्क साम्पाङले यो रासोपाको विरोध गरेको कारणले त्यसको परिवार हर्क साम्पाङ सबैलाई जहाँ भेट्यो त्यहीँ मारिदिन्छु भन्ने खालको अभिव्यक्ति दिएछ। त्यो अभिव्यक्तिलाई आधार मानेर हर्क साम्पाङले साइबर ब्युरोमा उजुरी हाल्नु भएको छ र अहिले उहाँले फेसबुकमा लेखिराख्नु भएको छ, आँटिलो गृहमन्त्री पाएको छौँ भनेको छ हामीले। यो मलाई एउटा सङ्घीय संसद जनताबाट चुनिएर आएको प्रतिनिधिलाई ज्यान मार्ने धम्की दिने यी व्यक्तिलाई, यी महिलालाई पक्राउ गर्दो रहेछ कि गर्दो रहेनछ हेरौँला भनेर उहाँले स्ट्याटस लेखेको लेखै छ। के यस्तो खालको केटाकेटी खेलमा हर्क साम्पाङ अल्झेर बस्नुपर्ने बेला हो?
यो हर्कले मात्रै होइन, मलाई लाग्छ स्वतन्त्र पार्टीका पनि होइन, कङ्ग्रेस, एमाले पुराना पार्टीले पनि राजनीतिक रूपमा गरेका छैन, आफ्नो आफ्नो स्वार्थको रूपले गरेका छ। अब यस्तो धम्की आउँछ नै अघि, अब मलाई त गोली हान्नुपर्छ भनेर कमेन्ट आउँछ भनेपछि हर्क त अब विरोधी पार्टी भयो होइन, विपक्षी दल भयो, उसलाई त आउने नै भयो, त्यसले डराउने कुरै छैन नि।
डराउने भन्दा पनि यस्तो धम्की विगतमा पनि आउँथ्यो, तर अहिले हर्क साम्पाङले न्यु खोज्ने बाटो सायद खोज्नु भएको हो कि जस्तो देखिन्छ क्या। त्यो एउटा टिकटकमा एउटा सामान्य एउटा व्यक्तिले अभिव्यक्ति दिएको, त्यस्तो अभिव्यक्ति त कति आएको छ, कमेन्टहरू त्यस्तै आएको छ, तर हर्क साम्पाङले चाहिँ न्यु खोज्ने बाटो खोजिरहेको जस्तो देखिन्छ क्या। यो अहिलेको गृहमन्त्रीलाई चुनौती दिइरहेको जस्तो देखिन्छ त्यो हेर्दाखेरि।
होइन, त्यो मैले पनि त्यो महसुस गरेको छु, तर त्यो गलत हो क्या। उनले देशलाई सही बाटो देखाउनुपर्छ। म के अरे बालेनभन्दा राम्रो छु, बालेनभन्दा मैले जानेको छु भनेर उनले बहस गरेर चाहिँ जनतामा आफ्नो इमेज बनाउनुपर्छ। अब उनी त एउटा विपक्षी दलको साँच्चै भन्ने हो भने नयाँ पार्टी त उनीको मात्रै हो, हो कि होइन?
हो,
स्वतन्त्र पार्टी पनि नयाँ त होइन। त त्यस्तो अवस्थामा आफ्नो पहिचान बनाउनुपर्छ, छुच्चो भएर राजनीति चाहिँ हुँदैन।
जे कुरामा पनि विरोध गरिराख्नु भएको छ।
त्यही त, छुच्चो भएर
केपी शर्मा ओलीलाई समातेको विषयमा पनि उहाँले विरोध गरिसक्नुभयो।
त्यो छुच्चो भएर राजनीति गर्नु हुँदैन। मान्छे सरल हुनुपर्छ। म त हर्कलाई सरलै सम्झिन्छु, जोसँग पनि जनतासँग सजिलोसँग भेट्ने, सजिलोसँग कुरा गर्ने उनी भएको हुनाले मेरो विचारमा होइन, अब उनले आफ्नो तरिका चेन्ज गर्नुपर्छ, आफ्नो जुन बानी छ त्यसलाई चेन्ज गर्नुपर्छ। अब राष्ट्रिय नेता हुनुपर्छ। उनले बोल्दाखेरि चाहिँ अहिले साँच्चै भन्यो भने विरोधी त उनै नै हुन् होइन, विपक्षी त उनै नै हुन्।
हो।
जनताको अलिकता सिम्पेथी पाएको पनि यही श्रम पार्टी नै हो। त उनले बोलेको कुरामा भारतीयहरूले पनि ध्यान दिएको हुन्छ, चाइनिजहरूले पनि ध्यान दिएको हुन्छ, अमेरिकनहरूले पनि ध्यान दिएको छ। त्यसले उनको फ्युचर राजनीतिलाई चाहिँ ठुलो असर पार्छ, यो चाहिँ ध्यान पुर्याउनु।
फेरि हर्क साम्पाङले भ्रम पनि फैलाइरहेको छ क्या अहिले सामाजिक सञ्जालबाट, जुन उता चाइनाले नाकाबन्दी गरिदियो, सुदन गुरुङ गृहमन्त्री हुनु बित्तिकै चाइना पुग्यो, चाइनामा गएर धम्की दियो, त्यसपछि चाइनाले नाकाबन्दी गरिदियो भनेर एउटा विपक्षी दलको नेता प्रतिनिधि चुनिएर आएको सांसदले यस्तो किसिमको भ्रम फैलाउनु चाहिँ कति उपयुक्त हो?
त्यो गलत हो, गलत हो। अब त हर्कले कुनै आधार तथ्य नभइकन र देशको लाई त्यसले असर नपर्ने चिज उठाउनै हुँदैन भने अब अझ भलाद्मी हुनुपर्छ, अझ सिरियस हुनुपर्छ, अझ देशको विषयमा सोच्नुपर्छ। उनले त कसले मलाई धम्की दियो, कसले के अरे के गर्यो भनेर सोध्नु भन्दा पनि देशलाई के भएको छ। अब आज एउटा न्युज आएको छ पेपरमा, 40% रेमिटेन्स चाहिँ यो खाडी युद्धले असर परेछ भनेको छ। त्यस्ता कुरा उठाउनुपर्छ हर्कले। त्यहाँका मान्छेका ती हाम्रा 20 लाख नेपाली छन्, त्यस विषयमा उठाउनुपर्छ। सरकारले के अनुदान दिन्छ पेट्रोल डिजल खाने ग्यासमा, खाना पकाउने ग्यासमा, होइन, यहाँ महँगी कसरी कन्ट्रोल गर्छ, भारतले कतिवटा चिजमा एक्साइज ड्युटी घटाएको छ, त्यस्तै हामीले घटाउनुपर्छ भने यस्ता सिरियस कुरा उठायो भने भोलि बालेनको ठाउँमा उनी आउन सक्छन्। अगर बालेन फेल खायो भने, स्वतन्त्र पार्टी फेल खायो भने, होइन, यस्ता केटाकेटी कुरा गर्यो भनेदेखि जुन अहिले उनको इमेज भएको छ त्यो इमेजलाई चाहिँ ठुलो धक्का पर्छ।
वास्तविक साँच्चीकै नै हर्क साम्पाङमाथि अहिले सुरक्षा थ्रेट भएको हो त?
छैन, छैन, कसैमाथि छैन, त्यो म पत्याउँदिनँ। किनभनेदेखि ती कार्यकर्ताहरूले रिसले गाली गर्ने आफ्नो कुरा हो क्या, मारी चाहिँ के गर्दैन, के गर्दैन।
तिनीहरूले भेट्दाखेरि केही गर्दैन, अब फेरि हर्क साम्पाङको यो शैली हो कि घमण्ड हो कि के हो के हो भने जस्तो सरकारले अब 19 गतेको लागि संसद अधिवेशनको बैठक बोलायो। त्यसै सन्दर्भमा अस्तिदेखि हर्क साम्पाङले संसद बोलाऊ है, मलाई बोल्न हतार भइसक्यो, हामीले कहिले बोल्न पाउँछौँ है भन्दै स्ट्याटस लेखिरहेको थियो। अनि हिजो संसद अधिवेशनको बैठक बोलाउने भनेर समाचार आएपछि फेरि हर्क साम्पाङ खुसी हुँदै फेसबुकमा स्ट्याटस लेखे, बल्ल बल्ल हामीले संसद अधिवेशनको बैठक बोलाउन सफल पार्यौँ, आखिर सरकारलाई घुँडा टेकाएरै छाड्यौँ भन्ने खालको पो स्ट्याटस लेख्नुभयो। हर्क साम्पाङले त्यो फेसबुकमा स्ट्याटस लेखेको कारणले बालेन शाहलाई अनि अहिलेको सभामुखलाई संसद अधिवेशन बैठक बोलाउनको लागि कर पर्या हो त?
होइन होइन, अब अहिले सभामुख बनाउनु के अरे नियुक्ति गर्नु छ, सभामुखलाई उपसभामुख ल्याउनु छ। त्यहाँ अब प्रधानमन्त्रीले एड्रेस गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। यी सबै चिज त हर्कले भनेर आउने होइन नि त, यो त छिटोभन्दा छिटो गर्नुपर्छ।
जस लिइरहेको छ कि हर्क साम्पाङले मैले गर्दा भनेर
होइन, यस्तो फुच्चे जस लिएर हुँदैन क्या, राष्ट्रिय जस लिनुपर्छ। उनले त हर्कलाई बाटो पो देखाउनुपर्छ त, ए बालेनलाई होइन, बालेनलाई यसो गर यसो गर भनेर भन्नुपर्नेमा यस्तो कुरा गरेर नेता हुँदैन।
बालेनलाई
यो पहिलेको सिस्टम हो क्या,
मान्छे हाँसिसके कि हर्क साम्पाङको यस्तो अभिव्यक्ति।
होइन? त्यही त, यो पहिलेको सिस्टम। ओलीले शेरबहादुरलाई गाली गर्ने, शेरबहादुरले प्रचण्डलाई गाली गर्ने, प्रचण्डले ओलीलाई गाली गर्ने, अनि फेरि मिलेर बसेर खाने हो कि होइन, लुट्ने, त्यो सिस्टम त हराइसकेको छ। हर्क पनि एक प्रकारको युवा नै हुन् नि त, हो कि होइन? त उनले त अलिकता सिरियस भएर गम्भीर भएर कुरा गर्नुपर्छ, देशको विषयमा कुरा गर्नुपर्छ। अब आजको अर्को एउटा न्युज छ, 1 लाखसम्मको चाहिँ साना बचतकर्ताको चाहिँ पैसा दिने भनेको छ। 1 लाखले अहिले के हुन्छ, हो कि होइन? कम्तीमा पनि 5 लाखसम्मको त पैसा दिनुपर्छ। अहिले 1 लाखले मान्छेको अहिलेसम्म जसको पैसा त्यहाँ खाइदिएको छ, कति ऋण बढेको होला, त्यही तिर्न पुग्दैन। जुन दिन एक लाख यिनीहरूले पाउँछन् त्यो दिन यिनीहरूका साहुहरू दोकानको उधारो होला, होइन, केटाकेटीको फिस होला, कति दबाई उधारो लिएको होला। यो चाहिँ बालेन र बालेनको अर्थमन्त्रीले यो पनि हर्क जस्तै केटाकेटी कुरा गरेको। कमसे कम पनि म त 10 लाखसम्मको चाहिँ पैसा दिनुपर्छ भन्ने मान्छे हुँ है। त्यसपछि एउटा कानुन बनाउनुपर्छ जसले गर्दाखेरि सम्बन्धित मान्छेहरूलाई तपाईँले चाहिँ जम्मा लिएर आएर चाहिँ तिराउन सक्ने, जेल हाल्ने होइन, तिराउने। जेल हालेर चाहिँ त्यो जनताले त पैसा पाउँदैन। त्यसकारण मैले भन्ने गरेको छु, घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ताको सम्पत्ति जाँच गरेर त्यसबाट वसुल गर्ने एउटा कानुन बनाइदिइसकेपछि त्यो जो सम्बन्धित मान्छे, जस्तो जीबी राईकै कुरा गरौँ न, होइन, जीबी राईकै उसैको छोराले ल्याइदिन्छ, उसैको बाउले ल्याइदिन्छ, उसैको काकाले ल्याइदिन्छ, उसैको ससुराले ल्याइदिन्छ, किनभने उनीहरूको सम्पत्ति जाने भएपछि त उनीहरूले ल्याएर आइदिन्छ नि त। त्यस्तो किसिमको कडा कानुन बनाउनुपर्छ। यो चाहिँ बालेनहरूको पनि यो चाहिँ मेरो विचारमा जुन 1 लाख दिने निर्णय गरेको छ यो चाहिँ ठिक भएन, कम्तीमा पनि 5 लाख चाहिँ दिनुपर्छ।
अब अहिलेको सरकार, अहिलेको गृहमन्त्रीले कडा रूपमा एक्सन चालिराख्दाखेरिमा विपक्षी दलका या पुराना दलका भ्रष्टाचारी भनेर नेताहरूलाई समात्ने क्रम चालिराख्दाखेरिमा हिजो हामीले पनि कुरा गरेको थियौँ, महेश बस्नेतलाई समाउनको लागि सुदन गुरुङले ठुलै प्रयास गर्यो, अब उजुरी पनि दर्ता भयो, त्यस कारणले पक्राउ पुर्जी पनि लिनको भनेर गयो, सादा पोसाकमा प्रहरीहरू पनि खटायो पक्राउ गर्नको लागि भनेर, तर अदालतले चाहिँ पक्राउ गर्नको लागि पक्राउ पुर्जी दिएन, अनुमति दिएन। त्यस कारणले महेश बस्नेतलाई पक्राउ गर्ने योजना सुदन गुरुङको असफल भयो। यो हिसाबले हेर्दाखेरिमा चाहिँ कतै सुदन गुरुङहरूले साँच्चीकै रिसको कारणले चाहिँ भएभरको नभएको अदालतले नमान्दा पनि मुद्दा थुपरेर नेताहरूलाई पक्राउ गर्ने काम गरिरहेको हो कि जस्तो भान पो हुन थाल्यो त, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
त्यो चाहिँ भन्न मिल्दैन, होइन। अब दुई तिनवटा चिज बडा गम्भीरतापूर्वक यी नयाँ पार्टीहरू भनौँ न, अहिले यो सरकारले सोच्नुपर्छ। अहिले न्यायालयहरू पनि चाहे पार्टीकै कार्यकर्ताहरू न्यायाधीश किन नहुन्, तर अब परिवर्तन भएको छ। त्यसकारण अदालतले पनि आधार नभइकन अब निर्णय गर्दैन, या पहिले जस्तो आफ्नो पार्टीको कोही नेता छ भने त्यसलाई चाहिँ उन्मुक्ति दिँदैन। त्यो चिज चाहिँ अस्ति रविको केसमा देखियो, होइन। ती दुईजना जुन न्यायाधीशहरूले फुल बेन्चमा पठाइदिए नि, त्यसको मतलब त्यो केसमा केही दम छ, नभए त क्यान्सल गरिदिन्थ्यो नि, हो कि होइन?
हो।
त त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ अघि। र जुन अहिले महेशलाई चाहिँ कुन आधारले समात्न खोजेको हो त्यो बुझ्नु, होइन, पुलिसहरूसँग अनुसन्धानकर्तासँग सल्लाह लिनु। अहिलेसम्म यिनीहरूले यो महाअधिनायक वक्ता के भन्छन्, एटर्नी जेनरल, होइन, त्यो नियुक्त गरेको छैन, त्यो तुरन्तै नियुक्त गर्नुपर्छ।
महाधिवक्ता
त्यो उसले यहाँ कानुनी सल्लाह दिन्छन्, अब अलिकता सिरियस भएर गर्नुपर्छ। थुन्नलाई हतार गर्नु चाहिँ हुँदैन, तर थुन्न चाहिँ थुन्नुपर्छ,
थुन्नु चाहिँ थुन्नुपर्छ, अपराध नगरे भने थुन्नुपर्छ।
थुन्नुपर्छ। होइन होइन, अपराध त पक्कै केही न केही गरेको होला नि त। कसैले उजुरी गरेको छ भने, अब त्यो एकजना के पाठक भन्ने बहिनीले होइन गरेको छ भने त्यसमा के कति तथ्य छ,
शोभा पाठकले बलात्कारको भनेर उजुरी गर्नुभएको अदालतले उ गरिसकेको केस हो रहेछ त्यो,
त्यही त पहिले नै त्यसको निर्णय भइसकेको छ भनेदेखि त कुरा भएन, होइन।
तामेलीमा पठाइसकेको केस रहेछ त्यो।
त अब त्यो चिज हेर्नुपर्छ। अरू केही छ भने थुन्ने हो, छैन भनेदेखि रिस उठ्दैमा थुन्न चाहिँ पाइँदैन।
अब अहिले गृहमन्त्री सुदन गुरुङ बनेपछि प्रहरीको अगाडि गृहमन्त्री सुदन गुरुङ खम्बा बनेर उभिएको छ भन्दा फरक नपर्ला। हिजो प्रहरीसँगको त्यो एउटा मिटिङ, एउटा कार्यक्रम रहेछ, त्यहाँनिर गएर सुदन गुरुङले अब प्रहरीको त्यो ड्रेसहरू पनि सबै फेर्ने, ड्रेस जुन च्यातिएको यस्तो छ, त्यहाँ आइजिपी पनि भक्कानिए, कम्तीमा पनि हाम्रो प्रहरीको ड्रेस चाहिँ एउटा धान पालेको भन्दा अलिकति राम्रो होस् भन्ने तरिकाले रोए, भक्कानिए। त्यसको अगाडि अब सुदन गुरुङ खम्बा बनेर उभिए। अब सुदन गुरुङले के यो प्रहरीभित्रको जुन शास्ति छ, प्रहरीले जुन अहिले जागिर छोड्ने जुन प्रचलन छ, तलब खाना लाउन पनि राम्रोसँग नपुग्ने, प्रहरीमा जुन सेवा सुविधा जुन कमजोर छ, त्यसलाई सम्बोधन गर्न सक्छन् होला सुदन गुरुङले? अब पुरा गर्छन् होला प्रहरीको जति पनि मागहरू, प्रहरीको मनोबल बढाउनको लागि?
यो बडा ट्रिकी क्वेसन हो क्या। पहिले त हाम्रो सरकारको आम्दानी नै छैन, होइन, त्यसमा के अरे एक्सन लिन्छ सरकारले, के निर्णय गर्छ, कुन नीति अपनाउँछ, त्यो हेर्न बाँकी छ। यो राष्ट्रिय समस्या हो। हामीसँग आम्दानी छैन, आम्दानीभन्दा बेसी खर्च छ।
यो खर्च नघटाइकन चाहिँ यो व्यवस्था, यो सरकारलाई देश चलाउन गाह्रो पर्छ। त्यसको मतलब असम्भव चाहिँ होइन, सम्भव छ, तरिकाले गर्नुपर्छ। कुनै भावनामा बग्नु हुँदैन, उत्तेजनामा आउनु हुँदैन, विवेक चाहिँ प्रयोग गर्नुपर्छ। सबै समस्याको समाधान छ। मेरो त मान्यता के छ भने समस्या र त्यसको समाधान दुईटै जोडुवा हुन् क्या, सँगै जन्मेको हुन्छ। जहाँ समस्या आयो त्यसको समाधान पनि सँगसँगै हुन्छ, खोज्न जान्नुपर्छ, त्यसलाई चाहिँ हामीले बुझ्न जान्नुपर्छ र त्यो समाधानलाई कसरी कार्यान्वयन गर्ने त्यो चाहिँ दिमाग पुर्याउनुपर्छ। त्यो पुग्यो भनेदेखि दुनियाँमा समस्याको समाधान नभएको कुनै समस्या छैन।
हिजो प्रधानमन्त्री बालेन्द्र शाहले सबै सांसदहरूलाई बैठकमा बोलाउनु भएको थियो। बैठकमा उहाँले सबै क्षेत्रको समस्याहरू के के छ भनेर छलफल गर्नलाई बोलाउनु भएको थियो। अरू सबै पार्टीको सांसदहरू त्यो बैठकमा सहभागी भए, तर हर्क साम्पाङको पार्टी हर्क साम्पाङ चाहिँ त्यो बैठकमा गएन र उल्टै फेसबुकमा स्ट्याटस लेख्दै बसे। उहाँले स्ट्याटसमा कुनै कसैले बोलाएको कोठे बैठकमा हामी जाँदैनौँ भन्दै एक किसिमले घमण्डीपन देखायो। अहिले हर्क साम्पाङको त्यो घमण्डलाई सबैले आलोचना गरिरहेछन्। त्यो ठाउँमा नगएर झनै पछि परेतको प्रधानमन्त्री सामु आफ्नो क्षेत्रको समस्या राख्न नपाएपछि हर्क साम्पाङको आफ्नै क्षेत्रको जनताले शास्ति भोग्नुपर्ने, त्यहाँको समस्या बालेन्द्र शाहले थाहा नपाउने अवस्था भयो। कसरी हेर्नु भएको छ तपाईँले यो हर्क साम्पाङको घमण्डलाई?
यसलाई घमण्ड नभनौँ, उनले बुद्धि पुऱ्याएनन् भन्नुपर्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले बोलाएको कुनै पनि मिटिङमा आफू नगए पनि आफ्नो एउटा प्रतिनिधि पठाउनु नभएदेखि त्यो संसदको प्रतिनिधित्व हुँदैन क्या। संसदीय व्यवस्थाको कुरा नै यही हो। प्रधानमन्त्री भनेको त्यो संसदको पनि नेता हो क्या, पार्टीको मात्रै नेता होइन। उनको कुरा सुन्नुपर्छ, उनको कुरा ठिक छ कि छैन त्यो चाहिँ आफ्नो क्षेत्रमा, देशमा आफ्नो विचारमा सही छ कि छैन त्यो बुझेर त्यस विषयमा आफ्नो राय दिनुपर्छ। त्यही हो मल्टिपार्टी संसदीय व्यवस्था भनेको। कि त मान्ने हुँदैन थियो। यो चाहिँ अलिकता केटाकेटीपन जस्तो लाग्छ मलाई। हर्कले यो चिज
हर्क साम्पाङले चाहिँ त्यो कोठे बैठकमा हामी जाँदैनौँ, बोलाउने भए संसदको अधिवेशनको बैठक बोलाऊ, संसदको अधिवेशनमा जान्छौँ हामी, त्यस्ता कोठे बैठकमा गएर हामी आफ्नो तर्क आफ्नो कुरा राख्दैनौँ भन्नुभएको छ क्या उहाँले।
होइन, सर्वपार्टी मिटिङ जहाँ पनि हुन्छ भने, सर्वपार्टी मिटिङ त्यो जहाँ पनि हुन्छ। त्यो संसदीय व्यवस्थाको राम्रो पक्ष यही हो क्या, झगडा पनि गर्छन् र एउटा निचोडमा पुगेर देशको लागि सही काम पनि गर्छन्।
निचोड पनि निकाल्छन्।
सबै मिलेर गर्ने हो। त्यही नमिलेर गरेको हुनाले यो अहिले परिवर्तन आएको हो नि। फेरि यो गल्ती चाहिँ गर्नु हुँदैन।
यत्रो परिवर्तन सबै एउटा त भन्यो भने सर्वपक्षीय भोट पाएको छ राजसभाले, तर हर्क साम्पाङ यो कस्तो अल्टर बनेको क्या हेर्नुहोस् न, सबै पार्टी मिल्छन्, हर्क साम्पाङ मात्रै छुट्टै। यो के हर्क साम्पाङलाई चाहिँ यो व्यवस्था अस्वीकार गरेको हो कि के हो?
त्यो होइन, उनलाई व्यवस्था नबुझेको हो होइन। अब बिस्तारै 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 बुझ्लान् होइन।
संसदीय व्यवस्था नबुझेको हो उहाँले?
उनी त अब राष्ट्रिय पार्टी भएका छन् नि त, राष्ट्रिय नेता हुनु पर्यो क्या। यो सानो सानो कुराले अड्किनु हुँदैन। कसैको रिस एकछिनलाई भन्नु, के अरे बालेनसँग उनको कुनै टक्कर होला, रिस होला, त्यो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री हो नि त। जसले मन पराउँदैन बालेनलाई, जो विरोधी हुन्छ उसको पनि प्रधानमन्त्री हो। त्यस दृष्टिकोणले हेर्नुपर्छ। उसलाई सम्बोधन गर्दाखेरि प्रधानमन्त्रीको हैसियतले सम्बोधन गर्नुपर्छ, प्रधानमन्त्रीको हैसियतले उनको गल्ती देखाउनुपर्छ, बालेनको हैसियतले भन्न पाइँदैन नि। फेरि सिंहदरबारमा बोलाएको हो नि त, आफ्नो अफिसमा बोलाउँदाखेरि सर्वपक्षीय भेला त्यहीँ नै हुन्छ, सर्वपार्टी भेला त्यहीँ नै हुन्छ, सर्वदलीय होइन त्यहीँ नै हुन्छ नि।
हो, सधैँ हुने ठाउँ त्यही हो।
त्यो सदनमा हुँदैन नि। सदनमा त सदन बस्ने हो क्या। सदनमा चाहिँ आफ्नो आफ्नो एजेन्डा हुन्छ, त्यहाँ कुन प्रश्न राख्ने के गर्ने त्यो चिज हुन्छ। त्यहाँ जिरो our हुन्छ जहाँ मान्छेले आफ्नो, सांसदहरूले आफ्नो क्वेसन राख्छन्। अनि त्यहाँ आज यो मन्त्रालयको बहस हुने भन्छन् या त्यहाँ कुनै एउटा एजेन्डा पहिले नै तयार हुन्छ।
यो एजेन्डामा बहस हुने भन्छन्।
यो चाहिँ मेरो विचारमा ठिक गरेको छैन, यस्तो चिज सच्याउनुपर्छ हर्क भाइले। छैन।
आजसम्मको गृहमन्त्रीहरूले प्रहरीको बारेमा सोचेनन्, प्रहरीको दुःख शास्ति, जुन प्रहरीको जुन टहरा मुनि बस्नुपर्ने बाध्यता, खाजाको लागि 100-200 मात्रै जुन पर्याप्त नहुने कुराहरू छ, त्यो कुरा चाहिँ अब सुदन गुरुङले हिजो सम्बोधन त गरे, तर अब त्यसलाई पुरा गर्छन् कि गर्दैनन् भन्ने कुरा मात्रै हो। यो हिसाबले सुदन गुरुङले त्यो काम गर्न सक्यो भने प्रहरीको नजरमा चाहिँ अब्बल गृहमन्त्री ठहरिने भयो सुदन गुरुङ।
होइन, प्रहरी मात्रै होइन नि, 3 करोड नेपालीले खान पाएको छैन, प्रहरीको त कुरा छोड्नुहोस् न। त्यही 3 करोडभित्रको यो 60-70 हजार जति छ, त्यो त 3 करोडभित्रकै हो नि त, त्यो 3 करोड बाहिरको त होइन, हो कि होइन? त्यो सबैलाई पुऱ्याउनुपर्छ, सबैलाई पुऱ्याएपछि प्रहरी आफै पुगिहाल्छ नि। सिस्टम बनाउनु पर्यो। जस्तो अब संविधान संशोधन गर्ने भनेको छ, एउटा कमिटी बनाउने भनेको छ, कसको नाम पनि दिएको छ होइन।
हो, उहाँको साथी कुमार बेनहरू, असीम शाहहरू।
अब त्यो राखेर आफ्नो साथी मात्रै नराख्नु, त्यसमा विज्ञहरू राख्नु होइन, त्यो चाहिँ व्यवहारिक हुनु पर्यो। अहिलेको 21वां सदीको अनुसारको हुनु पर्यो। हामीले पुरानो सिस्टम गरेर हुँदैन, के गर्दाखेरि इफेक्टिभ हुन्छ। हामीले यो पोलिटिकल स्ट्रक्चर घटाउनुपर्छ कि हामीहरूले अरू के के घटाउनु पर्ने हो। जस्तो एकछिनलाई भनौँ, पञ्चायत टाइममा प्रधान पञ्चहरूको कुनै स्यालेरी हुँदैन थियो, तलब हुँदैन थियो। अब अहिले गाडी नै लिन थालेका छन्। यही कुरीति भएको हुनाले, कुशासन भएको हुनाले त परिवर्तन आएको। यो सबै चिज चाहिँ हटाउनुपर्छ। अब यस्तै निर्णय गर्यो भनेदेखि अनि खर्च घट्छ, अनि तपाईँले चाहिँ पुलिसलाई, आर्मीलाई, कर्मचारीलाई तपाईँले सही किसिमको तलब दिन सक्नुभयो भनेदेखि उनीहरू बस्छ, नभए बस्दैन। एउटा अफिसरले एउटा बच्चा पढाउन सक्दैन अहिले, हो कि होइन?
हो।
खाना बस्नको त कुरै छोडौँ, कसरी चाहिँ सुलभ हुन्छ या +2सम्म चाहिँ फ्री गराउने हो कि, त्यस विषयमा सोच्नुपर्छ। पढाइ, दबाई, खान, लाउन, बस्न, यो 5वटा चिजमा चाहिँ यिनीहरूले प्राथमिकता दिनुपर्छ। त्यति मात्रै पनि आत्मनिर्भर बनाइदियो भने चाहिँ आउने जेनेरेसन भनेको अबको 10 वर्षपछि या 15 वर्षपछि नयाँ पढे लेखेको 21वां सदीको ज्ञान पाएको स्वस्थ मान्छे चाहिँ अब जेनेरेसन आउँछ। त्यसको लागि यो सरकारले काम गर्नुपर्छ।
अब अस्ति शनिबार पक्राउ परेको केपी शर्मा ओलीलाई जुन अदालतले दिएको 5 दिनको म्याद भोलि सकिँदैछ। भोलिसम्ममा 5 दिनको म्याद सकिसक्छ। यो प्रहरीले उहाँलाई जुन चार्ज लगाएर पक्रिएको छ त्यसमा अनुसन्धान गरिसक्नुपर्छ भोलिसम्ममा। केपी शर्मा ओलीलाई अझैसम्म उहाँ हस्पिटलमै हुनुहुन्छ, सायद प्रहरीले उहाँसँग सोधपुछ पनि गर्न पाएको छैन होला, अनुसन्धान त गर्नै पाएको छैन। यसरी हेर्दाखेरिमा केपी शर्मा ओलीलाई फेरि भोलि अदालतमा उपस्थित गराउँदाखेरिमा केपी शर्मा ओली छुट्ने सम्भावना छ कि छैन अब?
मैले त अस्ति पनि भनेको थिएँ कि केपी ओली र रमेश लेखक छुट्दैनन् भनेको थिएँ अघि। अगर अनुसन्धान पुरा भएको छैन, केपी ओलीजी त्यहाँ बिरामी भएर बसेर चाहिँ बयान गर्न पाउनु भएको छैन, उहाँसँग बयान लिन पाएको छैन भने अटोमेटिकल्ली उहाँको चाहिँ म्याद थप हुन्छ। अब रमेश लेखकजीको त बयान पक्कै लिएको होला, उनलाई चाहिँ पेस गर्छ होला होइन। अब बयान दिनुपर्ने हो। अब ओलीजी कति बिरामी हुनुहुन्छ मलाई थाहा छैन, उहाँले बयान दिनु भएन भने उहाँको डिटेन्सन त थपिँदै जान्छ नि, त्यो त सिम्पल कुरा हो।
जस्तो यो नेपालमा भिआइपीहरू जेल पर्दाखेरिमा हस्पिटल बस्ने जुन प्रचलन छ नि, अब हिजो दीपक खड्का पनि फेरि हस्पिटल गए क्यारे। यो हस्पिटल बस्ने चाहिँ के अनुसन्धानबाट बच्नको लागि, बयान दिन पर्दैन भनेर बच्नको लागि हो कि के को लागि हो?
त्यो होइन, सुविधाको लागि। अब होटलमा बस्न किन गर्दैन, गर्छ नि।
हस्पिटलमा बयान गर्छ अनि?
त्यो कस्तो किसिमको बिरामी हो त्यो हेरेर गर्छ, नभए चाहिँ हस्पिटलमा सडाइदिन्छ नि सरकारले।
तपाईँ बयान गर्नु न भनेदेखि त तपाईँलाई त छोड्दै छोड्दैन। बयान गरेर मुद्दा त कमसेकम दर्ता त गर्नु पर्यो, मुद्दा त तयार गर्नु पर्यो कि परेन, होइन?
हो।
यो चाहिँ के हो भनेदेखि यिनीहरूले सुविधा लिएको हो, होइन? अब त्यहाँ जेलमा या परिसरमा बस्नलाई उनीहरूलाई अप्ठ्यारो परेको हुनसक्छ त अब एउटा बहाना बसेर सबैजना हस्पिटलमा बस्छन्। यो गलत सिस्टम हो।
त्यो बन्दी प्रत्यक्षीकरणको रिटबाट छोडिदिन्छ कि भन्ने आश थियो होला, हिजो छोडिदिएन।
त्यो छोड्दैन, उनले बयान नगरिकन छोड्दै छोड्दैन नि,
होइन, बन्दी प्रत्यक्षीकरण यदि गैर कानुनी त्यो थुनामा राख्नु चाहिँ गैर कानुनी थियो भने त छोडिदिन्थ्यो, भनेपछि गैर कानुनी होइन रहेछ भन्ने बुझियो।
छोड्दैन होइन रहेछ। उनले त कारण देखाऊ भनेकै छ त, कारण देखाउको चाहिँ बहस नभइकन होइन, सरकारलाई कारण देखाउ त भनेको छ नि त, उनले सरकारले त्यो जवाब कारण जब पेस गर्छ त्यसमा बहस हुन्छ। अझै रमेश लेखक र ऊ त छुट्दैनन् नि त, छुट्दैनन् नि, त्यो त छुट्ने भए हिजै छुट्थे नि त।
ओली छोड्दैन। भनेपछि यो 5 दिनपछि नै फेरि म्याद थप भएर अझै लम्बिन्छ उहाँहरूको जेल हिरासत बसाइ।
लम्बिन्छ लम्बिन्छ। त्यो के अरे कारण देखाउ हुन्छ, त्यसमा बहस हुन्छ, अनि सही कारण रहेछ कि रहन्छ, त्यसमा कानुनी आधार रहेछ कि रहेनछ, त्यो हेरेर मात्रै निर्णय गर्छ, नभए हिजै छोडिदिन्थ्यो होला नि त। तर के हो भनेदेखि म त अब कानुनको ज्ञाता त होइन, होइन, भाइहरू थुप्रै एडभोकेटहरूसँग तपाईँ लिनुहुन्छ, वरिष्ठ अधिवक्ताहरूसँग लिनुहुन्छ, तर सिम्पल एउटा लेम्यानको हैसियतले उनलाई कारण देखाऊ भनिसकेपछि ओली र रमेश लेखकजी अहिले हस्पिटलमै बस्नुहुन्छ र परिसरमै बस्नुहुन्छ।
लेखक। अब एमालेको जुन ओलीको कार्यकर्ता भनौँ, महेशको कार्यकर्ताहरू आन्दोलन गर्नको लागि सडकमा आइरहेकै छन्। हिजो पनि महेश बस्नेतको निर्देशनमा आएका थिए केही एमालेको कार्यकर्ताहरू, बानेश्वर चोकसम्म आइपुगे, त्यसपछि फेरि तित्तर बित्तर भएर आफ्नो घरतिर गए। यो किसिमले केही केही जिल्लाहरूमा पनि गरिरहेको छ एमाले। यो गर्नुको कुनै अर्थ छ अब?
छैन छैन, जनताको समर्थन छैन। मैले त अस्ति पनि भाइलाई होइन, त्यो आउँदै आउँदैनन्, त्यो आउँदै आउँदैनन् अघि कङ्ग्रेसले साथ दिएको छैन होइन।
जनता उर्लिया छैन, सडकमा आएको छैन, 100 जनाको सङ्ख्यामा पनि छैन,
अब शेरबहादुर गुटले भने तापनि कङ्ग्रेसको कोही पनि सडकमा आउँदैन है।
कोही आएको छैनन्।
मैले अस्ति पनि भनेको थिएँ भाइहरूलाई कि एमालेकै कार्यकर्ताहरू मेरो विचारमा 60% यो आन्दोलनको विरोधमा छ, त्यसकारण कोही पनि आउँदैन।
सुरेन्द्र पाण्डेले त भन्न थालिसकेका छन् 76 जना मान्छेको ज्यान भन्ने सामान्य कुरा होइन, सडकमा जानुको कुनै अर्थ छैन भनिदिइसक्यो।
अनि यही मौकामा यिनीहरूले नेतृत्व चेन्ज गर्छन्, परिवर्तन आउँछ, एमालेमा परिवर्तन।
एमालेको यदि केपी शर्मा ओलीको हिरासत बसाइ अझै लम्बिने हो भने एमाले भित्रको नेतृत्व अब परिवर्तन हुन सक्छ।
त्यो लम्बिनै पर्दैन, केस कसरी जान्छ त्यो सबैले बुझ्छन्। फेरि जनताको समर्थन ओलीलाई छैन, ओली हुन्जेलसम्म एमाले अगाडि बढ्न सक्दैन भन्ने सबैले बुझिसकेका छ नि।
त्यो त अनि वैधानिक तरिकाले त सचिवालय बैठकले नै नेतृत्व परिवर्तन गर्नको लागि निर्णय गर्नु पर्ला। सचिवालयमा सचिव महेश बस्नेत त ओलीको एकदमै पक्षधर छन्, कसरी नेतृत्व परिवर्तन हुन्छ त अब?
होइन, अब त्यो महेश बस्नेत होला नि, अब उनीहरूको सपोर्ट घट्दै जान्छ, घट्दै जान्छ नि। कङ्ग्रेसमा कसरी भयो त्यस्तै हुन्छ नि त। शेरबहादुरको पकड थियो, तर शेरबहादुरलाई नहटाइकन या नेतृत्व परिवर्तन नगरिकन चुनावमा जान सकिँदैन भनेर अधिकांशले त्यो सोचे, अधिकांशले सोचेपछि परिवर्तन गरेर विशेष महाधिवेशन ल्याएर आए। त्यो आफ्नो आफ्नो ठाउँमा छ नि।
भनेपछि ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्ने अवस्था आइसक्यो केपी ओलीको अब।
होइन, त्यो ओह्रालो लागेको मृगले आफ्नो त्यो कुदाइ चाहिँ छोड्नुपर्छ, कुदाइ चाहिँ छोड्नुपर्छ, उनले छोड्नुपर्छ, त्यसैमा उनको श्रेय छ। त्यो भयो भने मेरो विचारमा जनताले पनि माफ गर्छ। हामी नेपाली त बडा कमलो मनका छौँ नि त, होइन? माफी माग्यो भने हामी माफी दिने खालका छौँ। यो गलत एक्सर्साइज गरिराख्नु भएको छ ओलीजीले। अब मुद्दा परेको हुनाले मुद्दा त लड्नै पर्यो, होइन? त्यस बेलासम्म उहाँले अध्यक्षता कायम हुन्छ होला, उनलाई फाइट गर्न या सपोर्ट गर्नलाई, तर अहिले नै यो मुद्दा सिद्धिएपछि म नेतृत्व छोड्छु भनेर भने।
छोड्यो भने त उहाँ मरे बराबर भइहाल्यो।
अब यो उमेरमा त रिटायर भएर राम नाम जप्नु पो पर्छ त, माला पो जप्नुपर्छ त। अब अहिले पनि म देश चलाउँछु भनेर भन्नु त मूर्खता हो नि त।
अझ एकचोटि प्रधानमन्त्री भएर बालेन शाहसँग बदला लिम्ला भन्ने सोच छ ओलीको। अनि
त्यो असम्भव चिज हो, त्यो नहुने कुरा सोच्नु पनि हुँदैन, कसैले पनि उनलाई सल्लाह दिनु हुँदैन। मलाई लाग्छ उहाँको श्रीमती राधाजी हुनुहुन्छ, राधिकाजी होइन, मैले महिला मध्येमा प्रधानमन्त्रीको श्रीमतीहरू मध्येमा उहाँ जस्तो भलाद्मी मान्छे देखेका छैन होइन। उहाँले सम्झाउनुहुन्छ होला, अब उहाँलाई स्वास्थ्यले पनि दिँदैन, उमेरले पनि दिँदैन, राजनीतिक परिस्थितिले पनि दिँदैन, भू राजनीतिले पनि दिँदैन, अनि सबै चिज प्रतिकूल भएपछि जबरजस्ती गर्नु हुँदैन।
केपी ओलीको अबको समय राजनीति गर्ने समय
होइन। केपी ओलीको सिद्धिसक्यो, शेरबहादुरहरूको सिद्धिसक्यो, यिनीहरू जबरजस्ती गरिराखेका छन्।
प्रचण्डको चाहिँ अझै केही समय छ
छैन छैन, उनी त झन् अझ उनलाई चाहिँ झन् के अप्ठ्यारो छ भने त्यो 275मा यिनको कतिजना 10-11 जना छन् क्यारे होइन, 15-16 जना कति छन् क्यारे, तिनीहरू त त्यो हुलमा हराइहाल्छ नि, उनको त आवाज पनि त्यहाँ आउँदैन होला।
त्यो मात्रै हो र अब यो सरकारले जुन सम्पत्ति शुद्धिकरणको विभिन्न चार्ज लगाएर प्रचण्डलाई पनि पक्राउ गर्ने तयारी गरिरहेछन्, प्रचण्डलाई नै पक्राउ गरे भने त प्रचण्डको पनि राजनीतिक भविष्य सिद्धियो।
होइन, त्यो पक्राउ नगरिकन त सुखै छैन बालेनलाई, त्यसैको लागि त
प्रचण्डलाई पक्राउ नगरी सुख छैन बालेनलाई
होइन। पुराना नेतालाई नहटाइकन उनीहरूलाई दण्ड नदिकन सुखै छैन, नभए यो परिवर्तनको केही मतलबै छैन नि। भाइहरूले नबुझेको कुरा के हो भन्नुहुन्छ भने प्रचण्डले जुन भने नि प्रतिशोध चाहिँ गर्नु हुँदैन है भनेको मतलब के हो भनेदेखि हामीलाई चाहिँ छोडिदेऊ, अरूलाई चाहिँ तिमी थुन भनेको हो है। टाउकेलाई नथुनिकन अरूलाई थुनेको केही मतलब हुँदैन, जसलाई थुन्यो अब तिनीहरूले नै पोल खोल्छ नि। अब त ती सचिवहरूले नै भन्छ कि मैले प्रचण्डले भनेर आदेश मानेको हो, ओलीले भनेको मेरो विचारमा यो धर्मनिरपेक्ष हटाएर सनातनी राष्ट्र चाहिँ कायम हुन्छ होला।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हेर्दैछौँ भाइहरूले देशको समस्या सल्टाउनु पर्यो। यो थुन्ने भनेको चिज, कारवाही गर्ने, दण्ड दिने, यो साफ गर्ने भनेको चिज यो तफसिलको कुरा हो, यो जसले पनि गर्ने चिज हो। अहिलेसम्म प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरेका छैनन्।
हो,
त्यो चाहिँ मलाई अलिकता असजिलो लागेको छ। उनले बोल्नुपर्ने हो अहिले, उनका स्ट्याटसले हुँदैन। अब उनले बोलेपछि त्यो बोली, त्यो भाषण, त्यो सम्बोधन नेपालीले मात्रै बुझ्ने होइन, भारतले त्यसको विश्लेषण गर्छ, चाइनाले गर्छ, अमेरिकाले गर्छ। हाम्रो दुनियाँको कम्युनिटी, वर्ल्ड कम्युनिटीमा हाम्रो के स्ट्याटस हुन्छ उनीहरूले पनि त्यसको चाहिँ व्याख्या गर्छन्, विश्लेषण गरेर नेपालको भविष्य के हुन्छ त्यसलाई निर्धारित गर्छ। त्यस कारणले प्रधानमन्त्रीको पहिलो राष्ट्रको नाममा सम्बोधन अति आवश्यक थियो, किन गरेनन् त्यो मैले बुझ्न सकेको छैन। चुप्प लागेर अहिलेको भू राजनीतिलाई तपाईँ सम्बोधन गर्न सक्नुहुन्न। अब हाम्रो रेमिटेन्समा कमी आइसकेको छ, 20 लाखको चाहिँ जिन्दगीको सवाल छ, उनीहरूको रोजगारीको सवाल छ, भोलि उनीहरूलाई ल्याउनु पर्यो भने के हुन्छ? यो युद्ध झन् भयङ्कर भएर अगाडि बढिराखेको छ, हामी कहाँमा पैसा छैन। यी सबै चिजलाई ध्यानमा राखेर छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ।